nepalnews.com. News from Nepal as it happens.
बिहिबार प्रकाशित प्रमुख नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले पोखरामा एक किशोरले 2.5 वर्षीय बालिकालाई बचाएको समाचारलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। 60 फिटको खोजबाट बचाए किशोरले शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, पोखराको सेती नदीको खोजमा खसेकी 2.5 वर्षीय बालिका आराधना प्रधानलाई 20 घण्टापछि बुधबार दिउँसो 12 वर्षीय कमल नेपालीले उद्धार गरेका छन्। उनी मंगलबार दिउँसो करिब 60 फिट तल खसेकी थिइन्। राजनैतिक निकास दिन 22 बुँदे सहमति शीर्षकमा गोर्खापत्र लेख्छ, लामो राजनैतिक अन्यलतालाई चिर्दै 7 राजनैतिक दलका शीर्ष नेताहरू मुलुकलाई अग्रगति दिन संविधान संशोधन र शान्ति प्रक्रियालाई अगाडि बढाउन 22 बुँदे सहमति गर्न सफल भएका छन्। दलहरू बीचको सहमतिलाई बुधबार साँझ नै बसेको मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ। सोही पत्रिका अर्को समाचार लेख्छ, संविधान सभाको व्यवस्थापिका संसदको हैसियतमा बुधबार बसेको बैठकले नेपाल सरकार र मन्त्री परिषदबाट जारी भएको बाधा अड्काउ फुकाउने सम्बन्धी आदेश पारित गरेको छ। सरकारले राष्ट्रपति र प्रधानमन्त्री बहुमतबाट चयन गर्ने व्यवस्था सहितको 21 बुँदे संविधान संशोधन प्रस्ताव बिहिबार संविधान सभा सचिवालयमा दर्ता गर्ने भएको छ। मंगलबार बसेको 7 दलको बैठकले 26 सभासदमा संविधान सभाको हैसियत अनुसार प्रमुख 9 दल बीच भागबण्डा गरेको छ भनी नयाँ पत्रिकाले लेखेको छ। जसअनुसार माओवादीले 9, काङ्ग्रेस र एमाले 5-5, फोरम 2, तमलोपा, जनमोर्चा, मजदुर किसान पार्टी, आनन्दीदेवी र मालेले 1-1 सिट पाएका छन्। काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.